टक्क लाएर मिठो सानो भ्लग।
बसेको रे। यो घडी।
तेरो बिच तपाईँको मिनी भ्लग आउँछ भन्ने सुन्दै थिएँ, कहिलेदेखि हो? कतै त्यो नेपाल बनाउला नि फेरि डाँडा काँडा देखेर। साथीहरू हामी चाहिँ अब ट्याक्क लोकेसनमा आइसक्यौँ होइन। गाडी ओए यिनीहरूले त फेरि मेरो पनि लास्टै धेरै भयो भन्छ, मान्छेले धेरै देख्छन्, उसले चाहिँ थोरै देखाउँछ। धेरै के हुन्छ
यतिको माया नि महिनाले
डाँडामा बसेर चरोट खाने भनेको last. Hey guys, this is Kshitij, welcome back to new vlog. Hope you guys are fine. आज चाहिँ म टक्क लाएर मिठो सानो भ्लग। आज चाहिँ हामी कता जान लागेका छौँ भने ड्राइभिङ जान लागेको। साथी आउँदैछ टक्क लाएर। हामी चाहिँ अब एकछिनमा निस्किन्छौँ। साथीलाई कुराको हामी सामानहरू चाहिँ रेडी गर्छ क्या होइन। हल्का फुल्का खाने डिसहरू बनाएको छौँ, दुई चारवटा आइटमहरू मिलेर उताबाट र यताबाट गरेर। अब let's see, अब उता गएर हेर्ने, मिठो मिठो खाने, रमाइलो गर्ने। मेन हाम्रो आजको टार्गेट चाहिँ टक्क फोटोसुट गर्ने, हल्का फुल्का फ्यामिलीसँग रमाइलो गर्ने। अनि मेन हाम्रो आजको टार्गेट चाहिँ त्यही फोटो खिच्ने, हल्का टाइम स्पेन्ड गर्ने फ्यामिलीसँग। साथीहरू हामी चाहिँ निस्किसक्यौँ ल, गीत बज्यो त्यही भएर म बनाउन धेरै भिडियो। हाम्रो चाहिँ अब टक्क लगाएर सानो ब्रेक। हाई भनिदिनु न त, बच्चा छ तर्सिन्छ अहिले सिधै। एकछिन यतै बस न, नबोलाइकन नबोलाइकन नबोलाइकन।
नबोलाइदिनु।
बच्चा चाहिँ यो मान्छेलाई हजुरले चिन्न सक्नुहुन्छ?
चिन्न सक्नुहुन्छ। चिन्नु मलाई राम्रोसँग।
चिन्नुहुन्छ कि हुँदैन? अब हामी चाहिँ कोम्बिनीमा रोकेका छौँ होइन, लसुनमा। टक्क लगाएर हल्का फुल्का सामान किन्न छ मेन मेनहरू। त्यसपछि चाहिँ डाँडा उक्लिनु पर्ने हुन्छ। दुईजना जोडी चाहिँ खतरा आयो फेरि। कोही कोहीको मिनी भ्लग आउँछ भन्ने सुन्दै थिएँ, कहिलेदेखि हो? भोलिबाट हो। यहाँ देख्नुभयो गाइस, 17 प्रो म्याक्स। साथीहरू जापान आएर पहिलोचोटि झारमा सुतियो। ल यस्तो यस्तो ठाउँ देखेछौ तिमीहरूले कतै? त्यो नेपाल बनाउला नि फेरि डाँडा काँडा देखेर। यहाँ नम्बर प्लेट हेर्नु त हुन्छ है। साथीहरू ल यस्तै छ जिन्दगी। कहाँ भनेछ रे? हामी चाहिँ यहाँ सल्लाह हुँदैछ, खै के सल्लाह हो मलाई थाहा छैन, मैले केही बुझ्दिनँ। ससुराली नटेक्दै
ए यो नेट नटिपेर नचलेको झरेर जे पनि।
ब्याट्री किन बन्दैछ?
गाइस हामीहरू चाहिँ आज कहाँ हो यो?
गोप्रोको ब्याट्री ड्यामेज भएछ।
हिमाल पहाडमा हिँड्दैछौँ होइन।
के रे रमेश
नेटै छैन।
ए के भन्थ्यो?
गाइसहरू हामीहरू चाहिँ हिमाल खासमा नि यो के को लागि कुरिरहेको?
चराहरूको।
चराको फोटो खिच्नलाई गीतहरू कुरेर बस्नु भएको रहेछ। वाइल्ड लाइफ फोटोग्राफीको लागि बस्नु भएको रहेछ होइन उहाँहरू।
ऊ त्यो डाँडा छ नि, ऊ त्यो डाँडामा चाहिँ के अरे उस त्यो के अरे उस फिल्म हेरेर हेरेन अस्ति हाम्रो के अरे उनीको स्वेटर त्यहीँ हो क्या सुटिङ गरेको।
हजुर, कुन फिल्म? उनको स्वेटर,
ओ त्यता हो।
उनको यहाँ जापानमा हो?
ऊ त्यो डाँडामा। थाहा छैन, जापानमा त्यही डाँडामा त हो नि।
जे पनि भन्नुहुन्छ के हावा
कतै रहेछ फेरि।
ल सोध भयो हो कि
होइन है।
ओ ताल त खतरा थियो यार।
ए जे पनि उनको स्वेटर यहाँनिर सुट गराएर अरे, यस्तो पनि हुन्छ त?
होइन
पत्याउँछ भनेर जे पनि भनिदिनुहुन्छ।
यो के अरे बिवाले
त्यो
सानो ठुलो एउटा हो बिगेस्ट।
तिमी किन यस्तो हो? तिमी किन यस्तो हो?
म राम्री।
बुढेसकालमा।
You are right. You are right bro, you are right.
Yeah, I know.
साथीहरू हामी चाहिँ अब ट्याक्क लोकेसनमा आइसक्यौँ होइन। त्यहाँ चाहिँ अब गाडीहरू पार्किङ गरेर अब चाहिँ टक्क लाएर यो बाटो यो रुट जाने हो जस्तो छ होइन। यो रुट जान गइन्छ हामी टक्क लाएर hike, short hike with good memories, lots of views, we are in heaven.
जाने बाटो हो, जाने बाटो।
जाने बाटो चाहिँ यो रहेछ।
यता हामी अब भारी बोक्ने मान्छेहरूले यताबाट गरे हुन्छ हुन्छ।
यतिहरू जाऊँ न,
गाडी पनि राख्छ है।
यहाँ रहेछ त सजिलो यार।
म त जान्ने यता राष्ट्रिय।
साथीहरू अब हामी चाहिँ सामानहरू झिकिसक्यौँ होइन। गाडो छ नि फेरि, टोपी चाहिँ खतरा छ नि फेरि।
चिसो भएको भएन नि।
टिस्यु छ उ यस ब्यागमा छ, पर्दैन।
यसलाई चाहिँ मैले भनेको यो भित्र
खतरा देख्यो, खत्रै देख्यो। ए मान्छे यार
यहाँभित्र अट्दैन र
कुन
ए तिरपल लाने होला यो।
ओछ्याउने भुइँमा के।
यस्तै हो, के गर्नु साथीहरू है, यस्तो छ। फेरि यस्तो पनि देख्दो रहेछ हिमाल। साथीहरू अब हामी चाहिँ हिँड्छ क्या, यस्तै छ।
अगाडि बोक्नु
ल के छ त नि, कस्तो फिल भइरहेछ?
एकदम रमाइलो फिल भएको छ।
ओइ यता हो क्या हामी हिँड्ने? यस्तै छ, मजै छ, जिन्दगानी दर्पण छ यहाँ। अब हामी चाहिँ यहाँ च्याट्ट हिँड्नुपर्छ। यो चाहिँ हाम्रो अनप्लान्ड होइन त, अनप्लान्ड भन, प्लान त प्लान, तर एकदम एकदम सर्ट प्लान। यो चाहिँ हामी हिँडेको र यस्तै छ दुःख सुखको जिन्दगी। जापानमा आएर नि अलिअलि घुमघाम भइरहेछ होइन।
लास्टै भयो।
उसको चाहिँ लास्टै धेरै भएको छ, तर देखिहाल्छ फेरि मेरो पनि लास्टै धेरै भयो भन्छ। आफ्नो व्यथा मनमा पीडा आफैलाई थाहा।
गाइजहरू यस्तो डाँडा चढेको हामी यहीँ भयो। हाम्रो गाइजहरू यहाँ भारी बोकेर त्यति गाह्रो भयो जस्तो।
कस्तो गरम तिनजनाको यसरी यसरी राखेर क्या।
गाइस गाह्रो भयो, गाह्रो भयो। हामी चाहिँ यहाँ एउटा दुइटा यस्तो स्टोरी बनाउनको लागि होइन गर्दैछौँ।
मैले खुट्टै कामै
स्या स्या भयो हामी तिनजना त। गल्यो
मैं त थक गई भन्छ नि, मैं फिर से थक गई।
हालत खराब हेर्नुहोस्।
के हो र?
यस्तो डाँडा चढेर हिँडेको हामीहरू। यत्रो धेरै भारी, यत्रो धेरै लुगा त किन लिएर आएको होला र? अघि जाडो भएको थियो, फेरि गर्मी भयो गाइस। ओहो बाटो त
रोमान्टिक हो नि त, रोमान्टिक यो नै रोमान्टिक भयो। खानु त
उसलाई चाहिँ हल्का गाह्रो भएछ, सास अलिकति रेडा जस्तो भयो उसलाई। त्यो चाहिँ म एकलट अलिकति माथिसम्म सामान छोडेर फेरि दिन आएको छु। के मासु हो? कस्तो भयो? ल अहिले कस्तो छ तिमीलाई?
अघि एकचोटि त म ल म जान्न जस्तो लाग्थ्यो, तर फेरि
कहाँ म आमा चत्त गएर आँखा त यसो यसो गर्छ यार। तिमीहरू यसो हेर्छु, तिम्रो कहीँ छैन मान्छेहरू त।
अनि सिधो थियो क्या एकछिन।
के गरेको?
आँखा यसो न्याप्लियो होइन, जे भने अर्को त डर हुन्छ नि त, पहिलोचोटि यसरी माथि हिँड्यो नि त।
म नि के अरे भिडियो गर्नु अब बिचबाट फर्केर जाऊँ भने आफूले फेरि यही ठाउँमा जाऊँ भनेर लिएर आइयो, त्यत्रो टाढाबाट आइयो, फेरि हरेस खानु त भएन, एकछिन रेस्ट गर्छु भनेर बिचमा रेस्ट गरियो। ल धन्यवाद, सक्सेस भयो।
ल फाइनल्ली ऊ चाहिँ माथि आइसकेको छ बिस्तारै बिस्तारै। फेरि उसलाई गाह्रो भएको, ऊ फेरि सबै सामान छोडेर हुर्रियो तल।
मलाई गाह्रो।
त्यो भनेको माया हो नि त होइन, सर्टी हुनुहुन्न नि त।
माया हो नि त, हो यतिको माया चाहिँ हुनुपर्छ
यतिको माया नभएन भने त सकिहाल्यो नि।
आफूको। र
I'm done.
खतरा देखियो त ऊ,
अर्को वान त्यहाँ छ।
खतरा आयो त चस्मा त है।
औ खाम।
यता हेर न, माया गरिदिउँ न।
माया यसरी है।
कालु भन्यो रे, कस्तो क्युट सुन्यो रे।
आया। अब चाहिँ हामी टक्क लाएर यहाँ सबै खानेकुराहरू झिक्छौँ, अनि त्यसपछि चाहिँ
टोपी लगाउँछु म म अब टोपी लगाउँछु।
उतापट्टि तिम्रो चाहिँ कहाँ छ नि?
टक्क लाएर
उता
होइन, यो त म जति जता बस्छु त्यतै चिसो हुन्छ होला यार। के हो यो?
के काठ हो त, काठ हो नि त।
चिसो
ल साथीहरू, अब हामी चाहिँ होइन टक्क लाएर सबै सामानहरू झिकेर त्यसपछि आनन्दले फोटोसोटो खिच्ने, ट्याक्क लाएर अब हामी सबै सामानहरू झिक्न लागेको है त। सबले हाई गर्नु रहेछ
कतातिर हो?
यहाँ त। यो त अल्कोहल नै छैन यहाँ त। के छ?
कता पर्छ त्यस्तरी?
उताबाट चाहिँ खिचिदिनु भन्नु न, यताबाट।
कताबाट? तर लाउन गर्दौ।
के गर्नु गाइस, मलाई त कुर्दै नकुरिने खाइहाल्यो सबैले है। चाहिँ हाल्नु पर्यो।
ओ
ल मजा छ नि होइन, मिठो खाइयो क्यारे पानीपुरी चाहिँ होइन। अब चाहिँ टक्क लाएर हामीले के खाइन्छ अब एकछिनपछि भिडियोमा हेर्नु होला। यहाँ ल्यान्डस्केप चाहिँ अति बवाल छ है गाइस। एकछिनपछि अर्को 70 200 भन्नु खोजेँ, 70 200 धेरै चलाएको भएर होइन, 50-150ले चाहिँ मिठो हान्नु पर्ने हुन्छ।
खै के म खोज्नु टिकटक।
ओए
फोटो खिच्छौँ न, फोटो खिच्छौँ न।
मानुको टैमा मेरो
मानु गऱ्यो भन्दा उ त देखाउनु पर्छ।
बल्ल बल्ल बजेको थियो त्यति बेला पनि।
दिल बस्यो लाली ओठैमा।
अँ नि, अलिक हामी उतातिर बस्नुपर्छ कि यो ठ्याक्कै
ल कडा छ है गाइस फेरि। ल
साटाउन।
बल्ल रिग्रेट भइरह होला होइन, बल्ल रिग्रेट भइरह होला होइन, बल्ल रिग्रेट भइरह होला होइन। तिमीहरू चाहिँ हेर्दै बस ल।
मैले हाल्नु हाल्नु
ल साथीहरू, दोधारा पर्दै गर्छन्। अब हामी चाहिँ डाँडातिर आएर टक्क लगाएर खाने है। बडा हान्छ है फेरि अर्को।
कति थोरै हालेको त? साइडमा हालिदिनु, कता हालिदिनु?
जस जिस्केको।
गरेको थिएँ।
तिमी किन यस्तो? साथीहरू, हाम्रो भ्यू चाहिँ अति बबाल छ होइन। यहाँ हाम्रो फेरि खतरा चाहिँ ओए ओए, मोडल हेर्नु, मोडल मोडल, ओए ओ my God. यस्तो गाइस होइन, यस्तो ठाउँमा यस्तो म पनि अलिअलि राम्रो देखाएको छु होला। भिडियो हेर्नु, इन्जोय गर्नु, हल्का फुल्का रमाइलो रहेछ। यहाँ बुढाबुढी टक्क लाएर यहाँ फोटो खिच्दैछ, अति बबाल। सक्दैन नि फेरि। खिचिदिन्छौ कसम।
भन्नु त। फुलको के यस्तो गरेर।
यहाँ हेर नि यहाँ मलाई।
अब कहाँ गएको तिमीलाई बोलाउनुलाई मान्छेले? यो मान्छे त हल्ला गर्दा गर्दा त्यहाँभित्र छिरिसकेछ।
ल टक्क है यता।
अर्को क्यामेराम्यान कहाँ गयो फेरि? जा त्यहाँ। म त भिडियोग्राफर हो। ए।
सरल पछाडि आउँछ, हटाउ त, स्याडो पऱ्यो कि एकछिन छोडो पर्दैन।
फोटो जस्तो मेरो सिधा आउँछ होइन।
यता हेर त।
ल गाइजहरू है, यहाँ छिटो त्यो उडाउ भनेको त ल उडाएन। ल उड्यो उड्यो। ल यस्तो हावा चलाएको छ हामी यस्तो हावामा। ल तिन तिनजनाले गर्दा पनि ल यस्तो छ हालत। सबजनाको यहाँ घाँटी सुकेर हैरान छ। ए यहाँ अर्को
यस्तो चिसोमा डाँडामा आउनुपर्ने।
यिनीहरूबाटै सिँगाना आउँदै। यस्तो छ है, हामी चाहिँ यस्तो ठाउँबाट अब जान लाग्यो।
सजिलो छ होइन हाल्न?
अँ यहाँ सनलाइट है, यस्तो पनि छ। यस्तो डाँडामा आएर बसेको हामी, रमाइलो भयो हुन त। अब भरे गएर बिरामी चाहिँ को को हुने हो? सबै। नि भयो। यो हजुरआमा पनि हुनुहुन्छ।
माइत गएर फर्किए जस्तो देखियो होइन? यो माइत गएर होइन क्या, माइत जानलाई जस्तो देखियो।
माइतबाट फर्किएको, माइतबाट धेरै दिन छ।
ठिक छ नि, मलाई त टुरिस्ट गाइड जस्तो देखियो त।
म त ठिक छु एकदम, तर यहाँ जाँड खाए जस्तो मातिसक्यो क्या।
साथीहरू, हामी चाहिँ अब उहाँ तल जानुपर्छ उहाँनिर होइन। ए योभन्दा माथि उहाँ यता यतातिर आएको लास्ट चाहिँ ठाडै ओह्रालो छ। अब हामी चाहिँ तल गएर बनाउँछ, भित्र खानु पुग्छ है। Bye bye.
Bye bye. म चाहिँ एकदम गेङ्की भइसक्यो।
हाई गरिदिनु। गभर्मेन्ट नै त्यसको लागि।
ठिकै छ, अर्को दिन।
साथीहरू, हामी फाइनल्ली तल आइपुग्यौँ। ऊ फर्स्ट भयो, म सेकेन्ड भयो, अरूहरू आउँदैछन् कता। ऊ थर्ड भयो, बुढा बुढी फोर्थ। साथीहरू,
अलिक चाबी चाहिँ लिएर आएको भए हुन्थ्यो नि त अनि।
यता यता खानुपर्छ ल अहिले गाडी गाडा। उसले माथिबाट खोलिदिनु लाग्थ्यो, खुलेन कि। साथीहरू, अति नै हावा चलेको होइन अब।
पातलो मान्छेले
होइन, के भनौँ के भनौँ के भनौँ भयो क्या। के भन्यो मैले त सुनिनँ, भिडियोमा हेर्छु है घर। ओ हावा छिर्छ है पेटभित्र।
अझै पनि चिसो चिसो।
गाइस है, अति चिसो, जति बल सनसेट भइरहेको छ होइन, सबैजना चाहिँ अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ है। एक दुईवटा फोटो खिच्छ अनि त्यसपछि निस्किन्छ। भिडियो मन पर्छ लाइक सब्सक्राइब गरिदिनुहोस्। त्यो हामी चाहिँ बिचमा एकछिन हरायौँ होइन, अहिले चाहिँ घर आएर चटपट खान्छु।
यो दिउँसोको भिडियो हेरौँ न।
डाँडामा बसेर चटपट खाने भनेको लास्टमा घरै आएर खानु पऱ्यो। ल ठिक छ,
धेरै भयो। ल म चाहिँ सुरु गरेँ। ल
लाग्यो हस्। ल नमिठो भयो नि तर भिडियोमा चाहिँ मिठो छ भन्नुपर्छ रे।